सेवारो नमस्ते। म शिव बान्तवा, सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य र आज हामी चाहिँ फेरि पनि सहयोगको उसमा चाहिँ सबैजना यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो भुइँसरी सेवा र सेवा माइती राजाहरूलाई। र जुन यो धरान उपमहानगरपालिकाको धरान 20 चिन्डे डाँडा बाबुक डाँडामा बन्न लागेको मेयरको महा अभियानबाट बन्न लागेको सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति अहिले देश विदेशबाट सहयोग जुटिरहेको बेलामा मेरो दाजुहरू आइपुग्नु भएको छ युकेबाट र उहाँले चाहिँ अस्तिको दिन पनि मेयर साहबलाई 3 घन्टा जति रुँगेर जानुभएको छ र उहाँकै उपस्थितिमा सहयोग गर्ने भन्ने हाम्रो बाचा कसम भएको कारणले गर्दाखेरि आज मैले बिहानै जुक्त गराइदिएको छु। पक्कै पनि खुसी हुनुहुन्छ होला भन्ने लागेको छ। र त्यसै गरेर म दाताहरूको नामावली चाहिँ मैले यहाँ चाहिँ प्रस्तुत गर्न चाहेँ। र हाम्रो दाता हुनुहुन्छ आदरणीय दाजु राजेन्द्र कुमार राई ताङलुकुवा र भाउजू हुनुहुन्छ रमा कुमार राई र भोजपुर आमचोक गाउँपालिका वडा नम्बर 1 स्थायी बसोबास, हाल धरान 15मा घर छ, तर उहाँको पूर्ण रूपले बसोबास चाहिँ युके बस्दै आउनुभएको छ। उहाँहरूले आफ्नो भाउजू पूर्व भाउजू पार्वती राईको सम्झनामा स्वर्गीय साथै स्वर्गीय दाजु गजेन्द्र बहादुर राई ताङलुकुवा र स्वर्गीय आमा अनि सासु आमा प्रेम कुमारी राई पुमाको जी स्मृतिमा दाजुहरूको परिवारबाट 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरेर दाजुले निरन्तर रूपले नै सहयोग गरिराख्नु भएको छ र खानेपानीको लागि कोका खानेपानीको लागि पनि 50,000 सहयोग गर्नुभएको थियो। त्यसै गरेर हाम्रो जुन माथि श्रम संस्कृति पार्कमा पनि सहयोग पठाउनु भएको छ। र अर्को दाता हुनुहुन्छ र रबिन हाम्रो दाजु मार्फत नै अर्को सहयोग आएको छ। अनि रबिन राई नामबुहाङ उहाँको छोराछोरीहरू होला सायद, अनि बुवा दाइ चाहिँ अब त युकेमा हुनुहुन्छ र अहिले भर्खरै छोरा आउनु भएको छ।
छोरा छोरा यो चाहिँ मेरो छोरी हो।
र रबिन राई नामबुहाङ र श्रीमती शर्मिला राई भोजपुर नामन्ता हाल युकेमा बस्नुहुन्छ उहाँहरू। र उहाँले पनि स्वर्गीय बाबा जङ्गीराज राई नामबुहाङ र स्वर्गीय दाजु खगेन्द्र राई नामबुहाङ र स्वर्गीय आमा सासु आमा प्रेम कुमारी राई, उहाँहरूको सब दुवैजनाको आमाको नाम चाहिँ एउटै परेछ र उहाँहरूको घर परिवारबाट सहयोग गर्नुभएको छ, 51,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर फेरि एउटा खुसीको कुरो, एकदमै खुसी लागेछ, गर्वको अनुभूति भइराखिरहेछ। हाम्रो आदरणीय सर हुनुहुँदो रहेछ, नेपालीको प्रोफेसर हुनुहुँदो रहेछ उहाँ चाहिँ। र उहाँले फोन गर्नु, हाम्रो गुरुजीलाई फोन गर्नुभयो र विराटनगरदेखि म आउँदैछु भन्नुभएपछि मैले यो उहाँले चिठी पनि लेखेर ल्याउनु भएको छ र मैले उहाँहरूको डोनेसन दाताहरूको पनि नाम मैले चाहिँ यहाँनिर पढेर सुनाउँदैछु, पक्कै पनि उहाँले सुन्नुहुनेछ। र संयुक्त राज्य अमेरिका निवासी श्री खगेन्द्र प्रसाद बिमली, गङ्गा बिमली, मदन बिमली, प्रकाश बिमली, कुमुद वस्ती, इन्दु बिमली वस्ती, कायरा वस्ती, इभान वस्तीबाट सम्मान पितृहरूको स्मृतिमा र यो सर के होला यसलाई निर्माण
निर्णय यो भनेको नि यो निर्णयहरू निर्माणार्थ।
निर्माणार्थ सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ भनेर उहाँले लेख्नु भएको रहेछ। र सुम्निमा र पारुहाङको प्रतिमा निर्माणार्थको लागि अमेरिकन डलर 1000 अर्थात् अनि नेपाली र 1,31,431 रुपियाँ चाहिँ उहाँहरूले अनि 4 रुपियाँ 1,31,404 रुपियाँ हाम्रो सरको उहाँको शुभ नाम कृष्ण वस्ती धरा विराटनगर 13मा बस्नुहुँदो रहेछ र उहाँ मार्फत चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्नको लागि आउनु भएको छ।
4 रुपियाँ 4 चेक लिएर
उहाँले चाहिँ चेक ल्याउनु भएको छ। र अर्को दाता हुनुहुन्छ हेमकला राई र रबिन राई इटहरी 4 र हाल उहाँहरू चाहिँ युके बस्नुहुँदो रहेछ। यो चाहिँ हाम्रो रोहितको यो भाइ मार्फत भर्खर आएको छ र उहाँले चाहिँ सहयोग गर्नुभएको छ, रु 20,000 सहयोग गर्नुभएको छ। र जो जसले कहाँ जहाँ जाँदादेखि चाहिँ सहयोग गर्नुभएको छ त्यसमा चाहिँ हामी सम्पूर्ण टिमकोबाट तर्फबाट धेरै धेरै धन्यवाद। साथै सुम्निमा र पारुहाङ प्रतिमाको निम्ति यति धेरै तपाईँहरूले देश विदेशबाट सहयोग गर्नुभएकोमा हामी मुरी मुरी कोटी कोटी चाहिँ नमन भन्न चाहन्छौँ। र सुम्निमा र पारुहाङले सदैव तपाईँहरूले रक्षा गरिरहन्, तपाईँलाई यसरी नै सधैँ सबैलाई दिएर खाएर लाउन पुगोस् भनेर भन्न चाहन्छु। त्यसैले गर्दाखेरि अब मेरो गुरुलाई, मेरो दाजुलाई यो पैसा हस्तान्तरण गरिदिनु हुनको निम्ति राजेन्द्र कुमार
एकछिन सानो बोल्नु मिल्छ?
होइन, लास्टमा हो दाजु, लास्टमा यो भइसकिसकेपछि तपाईँहरूलाई हामी बोल्ने मौका पनि दिन्छौँ। यहाँनिर लिएको थिएँ सानो
खालको एक खालको नियमै हुन्छ यहाँ।
एउटा फोटो, यो पैसा दिँदै गरेर चाहिँ एउटा फोटो चाहिँ खिचिदिनुहोस् ल। हाम्रो भाइलाई मैले अनुरोध गरेँ। र हेमकला राई, रबिन राई को चाहिँ मैले हाम्रो गुरुलाई लिइदिन हुनको निम्ति अनुरोध गरेँ र यो रसिद मैले भाइलाई दिएँ।
एकछिन। ल
र त्यसै गरेर हाम्रो कृष्णवस्ती सर मार्फत आएको पनि चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति सरलाई हार्दिक अनुरोध गर्दछु।
सर, यता यता यता।
हजुर ल सर, हजुरले पनि
ओके, thank you.
हाम्रो राजेन्द्र कुमार राई ताङलुगुवा, उहाँलाई पनि आफ्नो सहयोग रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो हजुर
1 रुपियाँ चढाए।
दाजु, के अरे सर, गुरु, यो
रिसिप्ट देख्दै गयो।
दाजु 1 लाख।
त्यो नामहरू
ल।
त्यसै गरेर रबिन राई नाम्बुहाङको छोरालाई पनि यो आफ्नो सहयोग रकम बुझाइदिन हुन र यो रसिद लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र।
सबैजना हाम्रो सरहरू आउनु भएको छ सहयोग लिएर बिहान। प्रत्येक दिन नै हामी सहयोगहरू प्राप्त गरिरहन्छौँ बिहान पख, विशेष गरी यहीँ हुन्छ। यो चाहिँ चिया पसल जहाँ मैले पहिल्यैदेखि चिया खान्थेँ, ग्रिन टी भन्ने नामले अलिकति प्रसिद्ध पनि छ यो भनौँ न अहिले। खुसी लाग्यो यहाँ हाम्रो सरले विशेष गरी धेरै कुराहरू राखिदिनु भएको छ, हौसला बढेको छ, अझै धेरै काम गर्ने जोस जाँगर थपिन्छ तपाईँहरूको यस्तो शब्दहरूले गर्दा। म आफूलाई मेरो बारेमा भन्दाखेरि म चाहिँ आफूलाई कहिले पनि म मेयर बने त्यो ठाटबाटका साथ हिँड्नुपर्छ भन्ने मलाई फिल कहिले आएन। म हिजो जस्तो फिल मलाई हुन्थ्यो, अनुभूति हुन्थ्यो, त्यस्तै अनुभूति अहिले पनि हुन्छ, तर जिम्मेवारी बढेको छ, यति मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि अब म खासै साधारण मान्छे हुँ यो अर्थमा अघि भर्खर हाम्रो सरले लामो भनिसक्नु भएको छ। 2 दिन 3 दिन पर्खिनु परेछ। म चाहिँ उता डढेलो निभाउनु गएको थिएँ, आज आउँदैछु 2 दिन पछाडि, र आज पनि भरे म फेरि अफिसको काम हतार हतार सकेर फेरि जहिले उतै बसिराख्नु पनि मिलेन होइन, 2 बजे फेरि म उतै गइहाल्छु। अहिले त्यहाँनिर डढेलो लागेको छ, पुरै जङ्गलभरि डढेलो लागेको छ। अनि त्यो डढेलोले चाहिँ हाम्रो त्यो कोका खोलाको पानीको पाइप लाइन जोगाउनको लागि हामीलाई एकदम धाउधाउ परेको छ। र म ती व्यक्तिहरूले पनि जसले चाहिँ डढेलो लगाउनु भयो होला, पक्कै पनि यो सुन्नुहुन्छ होला, तपाईँले देखिराख्नु भएको होला। योभन्दा ठुलो पाप कर्म होइन, त्यो खालको चाहिँ नि जुन गरिराख्नु भएको छ त्यो एकदम नराम्रो हो। त्योभन्दा अर्को कुनै त्यस्तो चाहिँ नराम्रो काम पाप कर्म चाहिँ हुन्छ जस्तो लागेन। यता लाग्दैछ है भन्यो नि, यता निभायो, फेरि निभाइसकेपछि उता लाग्दैछ है भन्यो है, अनि उता कुद्यो, फेरि एकदम ऊ छ यो भिरमा है, हिँड्न गाह्रो हुन्छ त्यहाँ, झुन्डिँदै जानुपर्छ माथि डाँडामा कहाँ कहाँ, अनि फेरि उता निभायो, फेरि यता लाग्यो है भन्छ, अनि राति उतै बस्छौँ हामी। राति बस्दा चाहिँ अब दिनमा देखिँदैन, राति चाहिँ देखिँदो रहेछ क्या मजाले। अनि कहाँ कहाँ लाग्दैछ त्यो आगो निभाएर आएको छ, तर जङ्गलैभरि लागेको कारणले सबै निभिसकेको छैन, यो स्थिति छ। र त्यो पाइपलाइन जोगाउनको लागि हामी खटिराखेका छौँ। त्यसले गर्दा तपाईँ हाम्रो भेट हुन सकेन होला। र म सबैलाई भन्न चाहन्छु, त्यो पानीको नाला भनेको धराने जनताको सम्पत्ति हो, धरानको सम्पत्ति हो विशेष गरी। र त्यो कुनै पार्टीको पनि होइन, कुनै जात जातिको पनि होइन, सबैको हो है। त्यो चाहिँ हर्क साम्पाङको हो, अनि यसलाई असफल बनाउनु पर्छ भनेर चाहिँ मान्छे खटाइएको छ जस्तो मलाई चाहिँ लाग्छ क्या। त्यो देख्दा नि यता निभाउँदैछ उता, उता निभाउँदैछ उता है, चुस्स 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 आगो लगाएर हिँडिराखेको जस्तो मलाई चाहिँ लागिरहेछ। र त्यसो नगर्नु होला। त्यो पानीको नाला बाट आएको पानीले तपाईँको घरमा होइन पनि त्यो पानी आउँछ, तपाईँको जीवन पनि त्यसले चलिरहेछ। र त्यो चाहिँ मलाई किन यत्रो विशेष लाग्छ भने यो कोका खोलाको पानीको पाइप जुन किनिदिनु भएको छ, यो चाहिँ संसारभरिबाट किनिदिनु भएको छ। त्यसमा नगरपालिकाको पैसा लागेको छैन है, सरकारी बजेटको काम होइन त्यो। त्यसलाई हामीले चाहिँ त्यत्रो अब 42 किनेको पाइप मात्रै अब झन्डै मलाई जहाँसम्म लाग्छ, मैले अस्ति डाटा हेर्दै थिएँ, 44 किलोमिटर पाइप किनेको छौँ होइन। एउटा पाइपको दाम 7,300 पर्छ फ्याक्ट्रीमा। अब त्यो बोकेर लाँदा, भिरमा झुन्डाउँदा, त्यो तान्दा, त्यहाँनिर तपाईँको सबै हिसाब गर्ने भने अरबौँको प्रोजेक्ट हो त्यो है। सरकारी बजेटबाट गरेको भए अहिलेसम्म अध्ययन मात्रै भइरहन्थ्यो, किनभने कोशीको मैले अध्ययन मात्रै गराइरहेको छु अहिलेसम्म, 2 वर्ष भयो अध्ययनै गरिरहेको छु। त्यो पनि त्यसै हुन्थ्यो, अध्ययनै मात्रै भइरहन्थ्यो। तर यसरी चाहिँ नि श्रमबाट लिएको पानीले चाहिँ हामीलाई अब केही हदसम्म ठेकभर भइरहेको थियो। त्यो नहुँदाखेरि अहिले यो 17 र 11मा सर्टेज देखिएको छ। र अब यो मिडिया मार्फत के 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 केहरू भन्नेहरू सुन्छु, खासै त्यस्तो साह्रो सर्टेज पनि होइन है, त्यस्तो साह्रो हाहाकारेको स्थिति पनि होइन। हाम्रा पम्पहरू सबै सञ्चालनमा छन्, पम्पहरू हाम्रो चलिराखेकै छ, सबै चलिराखेको छ र के अरे हाम्रो कर्मचारीहरूले काम गरिराखेकै छन्। त्यसमा कहीँ कता चाहिँ अब प्रेसरले नपुगेको कारणले त्यस्तो अभाव भएकोमा ट्याङ्करबाट हामीले निःशुल्क वितरण गरिरहेका छौँ। र त्यो गर्दाखेरि पनि मान्छेले चाहिँ अब विरोध गर्नेहरूले के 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 भनिरहेको छ, त्यो झिनो मसिनो कुराहरू, त्यसमा हामी खासै ध्यान पनि दिँदैनौँ विरोधीले के भन्छ भन्ने बारेमा। फर्किआएर सुम्निमा र पारुहाङको प्रतिमा निर्माणका लागि सहयोगको सन्दर्भमा चाहिँ म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। यो मैले विकासको आधार तिनवटा देख्छु, प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिको लागि हामीले चाहिँ नि 20-25 लाख बिरुवा रोपेका छौँ। त्यसलाई बचाउनका लागि पनि 10-15 जना प्रहरी, 10-15 जना फुलमा पानी के अरे बिरुवामा पानी हाल्ने मान्छे पुरै खटाइएको छ। म आफै पनि जान्छु त्यहाँ होइन। र पोहोर परार रोपेको अब 2 वर्ष जति भयो म आएको, फली पनि सकेको छ फलफुलहरू। र फलफुलै फलफुलको एउटा बगैँचा त्यहाँ हामी निर्माण गरिरहेका छौँ। बगरमा फुल फुलाउने मान्छे हौँ हामी, बगरमा चाहिँ बगैँचा बनाउने मान्छे हौँ। त्यसले गर्दा प्रकृतिको कारण, प्रकृतिको क्षेत्रमा पनि त्यसरी हामीले काम गरिरहेको छौँ। संस्कृतिको क्षेत्रमा काम गर्नुपर्छ भन्ने, किनभने संस्कृति नै यो देशको सबभन्दा ठुलो निधि हो, जुन बन्नलाई हजारौँ लाखौँ वर्ष लागेको छ। हाम्रो पुर्खाले त्यसरी बनाइदिएको कुरालाई जोगाउनुपर्छ भन्ने हो। बहुभाषिक पाठशाला यहाँ माथि खोल्दैछौँ होइन, सबै जात जातिका भाषा भाषिकाहरूलाई चाहिँ नि होइन संरक्षण गर्नुपर्छ भन्ने हो। हामी सुम्निमा पारुहाङको प्रतिमा पनि त्यही भएर बनाउँदैछौँ है। धरानलाई चाहिँ नि पर्यटकीय हबको रूपमा, विशेष गरी धार्मिक पर्यटकीय हबको रूपमा चाहिँ प्रवर्धन गर्ने हाम्रो नीति छ। विजयपुरमा तपाईँको चाहिँ नि रहेका मन्दिरहरू हेर्नका लागि जुन धरान बाहिरबाट आउनुहुन्छ उहाँहरूको सेवा सुविधा र सुरक्षाको लागि पनि हामीले ध्यान दिइरहेका छौँ, जति सक्दो ध्यान दिएका छौँ होइन। अब सबै कुरा चर्चामा आउँदैन र हामीले चाहिँ नि काम गरिराखेका छौँ त्यो खालको। र यसरी चाहिँ हामीले अब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि जुन किसिमको प्रयास गरिरहेका छौँ, अब यो प्रयासलाई सफल बनाइदिनका लागि सहयोग गर्नुहुने युएसएमा रहेर गर्नुहुने हाम्रो चाहिँ सर म्यामहरू जसको नाम अघि वाचन भइसकेको छ, उहाँहरूलाई धन्यवाद छ। हाम्रो सरलाई धन्यवाद छ, भान्जालाई पनि धन्यवाद छ र यहाँ उपस्थित सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिलेसम्म 3 करोड प्लसमा सहयोग आइसकेको छ र झन्डै झन्डै 2 करोड 63 लाख जतिको त्यहाँको जग्गा किन्नेदेखि लिएर त्यहाँ घरहरू पनि छन्, ती घरहरू खरिद गर्ने कामहरू भइरहेको छ। र जति सक्दो हामीलाई चाहिँ सहयोग छिटो प्राप्त भयो भने त्यहाँ हामी सबै कुराहरू गरेर चाहिँ निर्माण कार्य पनि सुचारू भन्दै चाहिँ सुरु गर्नेछौँ र त्यो पनि हामी गरिछाड्नेछौँ र हामीले त्यो छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यतिखेर सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ कोका खोलाको पानीको पाइप जोगाउने काम, यो चाहिँ इमर्जेन्सी प्रायोरिटीमा पर्छ। किनभने इमर्जेन्सी भनेको चाहिँ त्यो काम गरेन भने क्षति हुन्छ है। काम थुप्रो हुन्छ जीवनमा, तर हामी चाहिँ यो बुझ्दैन रहेछौँ कि कुन काम चाहिँ पहिला गर्ने कुन काम बादमा गर्ने भन्ने बुझ्दैन रहेछौँ। जुन काम गरेन भने, तत्काल गरेन भने क्षति हुन्छ, त्यसलाई चाहिँ इमर्जेन्सी बेसमा होइन हामीले चाहिँ र अहिले हाम्रो इमर्जेन्सी काम भनेको चाहिँ कोका खोलाको पानीको पाइप जोगाउने।
र हामीले बनाएको जुन फायर लेनले गर्दाखेरि झन्डै झन्डै हिजो हेरियो, अस्तिको दिन पनि हेरियो होइन, आगो लागिरहेको छ, कुद्दै कुद्दै गयो, फायर लेनले गर्दा जोगाइराखेको, यतापट्टि पनि खरानी उतापट्टि पनि खरानी, बिचमा चाहिँ होइन पानीको पाइप जोगिराखेको धेरै ठाउँमा देख्यौँ। र फायर लेन बनाउनु नै सबभन्दा पहिलो प्राथमिकता हो, होइन भने तपाईँको चाहिँ करोडौँ रुपियाँको क्षति होइन तत्काल भइहाल्छ। 6-7 करोडको त पाइप किनेको छ होइन, अनि त्यो पाइप जोगाउनु नै सबैभन्दा पहिलो काम हो। त्यसका लागि धराने जनताले मलाई सहयोग चाहिँ गर्नुपर्ने हो, तर त्यति सहयोग गरेको देखेको छैन। वन विभाग आउँदै आउँदैन, प्रहरी आउँदै आउँदैन, अनि देशको माया चाहिँ मलाई मात्रै लागेको हो कि मलाई मात्रै यो देश चाहिएको हो कि भन्छु क्या घरिघरि ठट्टा गर्छु। अनि अस्ति पो म त छक्क परेँ, त्यहाँनिर अब मेलामा हजारौँ मान्छे आइरहेको छ, बाटो यहीँ छ, यहीँ आगो लागिरहेछ, वास्ता छैन। अनि गाडीबाट हतार झरेर एक घन्टा के अरे निभाएर आइयो। र म अनुरोध गर्न चाहन्छु सबैलाई, यदि स्थानीय तहमा त्यहीँ कहीँ कतै तपाईँको छेउछाउमा चाहिँ आगो लागिरहेछ भने गएर निभाउनु है, त्यो जङ्गल हामीलाई चाहिन्छ। आज किन पानी पर्दैन भन्दाखेरि जङ्गल छैन, अलिअलि भएको जङ्गल पनि डढेर लगाइ पठाउँछ है। अब अक्सिजनको कमीले हिजो अस्ति कोरोना लागेर होइन फेत्रिक फेत्रिक भएको, फक्या फक्या भएकोहरू याद आउँछ, फेरि त्यो दिन फर्केर आउला जस्तो लाग्छ। यसो हेर्दा पानी छैन भने त पानीको मुहान नै जलाई पठाइन्छ, कहाँबाट यो छ। र समय निकाल्नुपर्छ, समय निकाल्नु, यति भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवादका साथ।